हेलो, नमस्ते। मैले आज अर्को लेख लिएर आएको छु। लेखक हुनुहुन्छ स्वर्गीय नारायण गोपाल र लेखको शीर्षक छ महान मोजार्ट जसको शव बाटैमा छाडेर मलामी फर्के। अङ्ग्रेजी मितिका हिसाबले नारायण गोपालको निधन डिसेम्बर 5, 1990मा भएको थियो। संयोग यही दिन डिसेम्बर 5, 1791मा अस्ट्रियाका महान सङ्गीतज्ञ मोजार्टको देहान्त भएको थियो। तर त्योभन्दा पनि महासंयोग त यिनै नारायण गोपालले युरोपका 2 शताब्दी पुराना प्रतिभालाई सम्झेर लेख नै लेखेका रहेछन्। नारायण गोपालको दुर्लभ मध्येको एक लेख। अस्ट्रियाको साल्जबुर्ग भन्ने नगरमा 27 जनवरी सन् 1756 ईसापूर्वमा वोल्फगाङ अमादियोज मोजार्टको जन्म भएको थियो। 3 वर्षको उमेरदेखि नै सङ्गीतमा विलक्षण गुणहरू देखाउन थालेकाले उनका बाबा सङ्गीतकार लियोपोल्डले उनलाई सङ्गीत सिकाएका थिए र थोरै अवधिमा सङ्गीतको पाठमा असाधारण प्रगति गरेको देखेर लियोपोल्ड स्वयं आश्चर्यचकित भए। बालकको यस्तो गुण देखेर अनि आफू पनि गरिब भएको हुँदा उनले बालक मोजार्टलाई 6 वर्षको उमेरदेखि नै युरोपका विभिन्न मुलुकमा लगेर कन्सर्ट भ्रमण गरे। मोजार्ट कलिलो बालक छँदादेखि नै तत्कालीन युरोपका ठुल्ठुला सङ्गीत रचनाकार र राजा महाराजाहरूको नजरमा एउटा प्रतिभा सम्पन्न परिपक्व कलाकार भइसकेका थिए। त्यसको ज्वलन्त उदाहरण हामीले उनले 8 वर्षको उमेरमा एउटा सिम्फोनी, 10 वर्षको उमेरमा ओराटोरियो र 12 वर्षको उमेरमा ओपेरा सङ्गीत तयार पारेकोबाट दिन सक्छौँ। उनको स्मरण शक्ति यति असाधारण थियो कि एक दिन रोमको सिस्टाइन च्यापेलमा मिजरेरे सङ्गीत कार्यक्रम सुनेर फर्किँदा सम्झना शक्तिद्वारा छेउदेखि टुप्पोसम्म नोटेसन अथवा स्वरलिपि तयार पारेछन् र भोलिपल्ट त्यहीँ गएर अर्को पटक सुनेर आफूले अघिल्लो दिन तयार पारेको स्वरलिपिमा एक दुईवटा भुल सच्याएर त्यहीँ पादरीहरूलाई सुनाए। पहिले त उनीहरू रिसले आगो भएका थिए, कारण मिजरेरे सङ्गीत सिस्टाइन च्यापेलभन्दा बाहिर कहीँ लान पाइँदैन थियो। तर पछि 15 वर्ष जति उमेरको कलिलो मोजार्टले त्यस्तो आश्चर्यको काम गरेको देखेर उनीहरूलाई खुसी पनि लाग्यो। 29 अक्टोबर सन् 1783मा प्रागमा डन जियोभानी नामक ओपेरा प्रदर्शित रहनु एक दिन अघि त्यसको लागि ओभरच्योर सङ्गीत तयार पारेर उनले सृजनात्मक प्रतिभालाई परिचय दिएर सङ्गीतको जगतमा हलचल मचाइदिएका थिए। तर जतिसुकै प्रतिभाशाली र महान किन नहुन्, जीवनभर उनलाई जीवन धान्ने समस्याले भने छोडेन। 6 देखि 25 वर्षको उमेरसम्म कुनै राम्रो संरक्षकको खोजीमा जसबाट उनको आर्थिक अवस्था सुध्रोस् भन्ने हेतुले युरोपका विभिन्न ठाउँमा पटक पटक गरेर 11वटा कन्सर्ट यात्रा गरे भने उनका जीवनी लेखकहरूले लेखेका छन्। उनी यात्राको क्रममा Munich, Berlin, Vienna, Mannheim, Augsburg, Paris, London, Holland, Zurich, Italy आदि ठाउँहरूमा पुगेर आफ्नो सङ्गीतको जादुले सारा युरोपलाई स्तब्ध पारे। तर पनि उनी जीवनभर गरिबको गरिब रहे। सङ्गीतको त्यत्रो सेवा गरेर जीवनमा उनले केही पाएनन् सिवाय ताली र कोसेली। यी सबदेखि उनलाई यति वाक्क लागिसकेको थियो कि सौगात स्वरूप पाएका 14वटा घडी दुईटै हातमा लगाएर सडकमा हिँड्ने गर्थे, यस निम्ति कि अब 15 घडी कसैले दिने साहस नगरोस् भनेर। जे होस्, उनले हिम्मत कहिले हारेनन्। ईश्वरमाथि उनको अगाध श्रद्धा र भक्ति थियो एवं आफ्ना पितालाई उनी देवतुल्य मान्दथे। दिनदुखीमाथि माया र सहयोग गर्ने उनको बालककालदेखिको गुण थियो।
उनको यही अध्यात्मपन र सोझोपनले गर्दा नै होला उनलाई जीवनमा ठग्ने व्यक्तिहरू पनि कम देखा नपरेका होइनन्, तर उनलाई यसको केही प्रभाव थिएन। आफूले खान आँटेको घाँस पनि अरूलाई दिएर उनी सन्तोषको सास फेर्थे। यसबाट मोजार्टको उदारता र मानवताको झल्को प्रष्ट देखिन्छ। सत्यम शिवम सुन्दरमको आधारमा आफ्नो कला पोख्ने मोजार्टलाई सेक्सपियर, गोएथे, माइकल एन्जेलो जस्ता महान व्यक्तिहरूसित तुलना गरेको पाउँछौँ, तापनि राफेलसित उनको तुलना राम्ररी गरेको हाम्रो ग्रोम्स डिक्सनरीमा पाउँछौँ। कसै कसैले बिथोभेनसित पनि उनलाई तुलना गरेको हामी पाउँछौँ। एक दुईवटा कुरामा दुवैको मेल खान्छ होला, तर बिथोभेन र मोजार्टमा हामी त्यत्तिकै विरोधाभास पाउँछौँ जतिको समुद्रको छालको माझ सदियौँदेखि ठिङ्ग उभिरहेको ठुलो चट्टान र पहाडको खोलाको किनारमा फुलेको एउटा सुन्दर फुल। अर्को वाक्यमा भन्ने हो भने बेथोभेन विद्रोही र क्रान्तिकारी थिए भने मोजार्ट शान्तिप्रिय तथा निराशावादी। मोजार्टको जीवनमा शत्रु र मित्र पनि बराबर आइरहेको पाउँछौँ हामी। समय समयमा उनको ख्यातिदेखि जल्नेहरूले उनलाई खुब सताएका थिए, तापनि जेसी बाख, हाइडन, हेसे लगायत आदि जस्ता उदार मित्रहरूले उनलाई सघाउ पनि पुर्याएका थिए भन्ने तथ्यलाई कसैले अस्वीकार नगर्ला। तर उनको सङ्गीतलाई प्रभाव पार्नेमा मुख्यतः जोसेफ हाइडनलाई नै मान्नुपर्छ। हाइडन तथा मोजार्टले एक अर्काबाट निकै शिक्षा हासिल गरेको पनि हामीलाई थाहा छ। स्ट्रिङ क्वार्टेटको बारेमा त मोजार्टले हाइडनबाट नै सिकेको हुँ भनेर स्वीकार गरेका छन्। अर्केस्ट्राको परिष्कृत रूप उनले सन् 1778 ईसापूर्वमा हाइन भन्ने नगरमा देखेका थिए। मानहाइनबाट नै सिम्फोनीको विकसित रूप जन्मेको हो भन्ने धेरैको भनाइ छ। जुन बेला मोजार्ट मानहाइन पुगे त्यस बखत त्यहाँ क्रिश्चियन कानाथिस भन्ने महाशयले मानहाइन सङ्गीत विद्यालयमा सङ्गीत निर्देशकको काम गर्दै थिए। त्यहाँको वातावरणले मोजार्टलाई तुरन्त आकृष्ट पार्यो। उनले धेरै दिन त्यहाँ बसेर अर्केस्ट्राको अध्ययन गरे। सायद क्लेरिनेटको पहिलो प्रयोग पनि उनले त्यहीँ देखेका थिए। पछि गएर मोजार्टको सङ्गीतमा विशेष गरी सिम्फोनी र कन्चेर्टोहरूमा यहाँको छाप प्रष्ट परेको देखिन्छ। त्यति मात्र होइन, मानहाइन पुगेर उनले पहिलो पटक इलोइसिया हेबर नामक गायिकासित पनि प्रेम गरे। फलस्वरूप आफ्नो पेरिस यात्रा पनि बिर्सेर निकै दिन त्यहीँ अल्मलिएर रहे। तर पछि आफ्ना बाबाले सम्झाइ बुझाइ चिठीमा लेखेर पठाएछन् र पेरिस पुगेर तुरन्त आफ्नो नाम रोशन पारु भनी लेखी पठाएको हुँदा पिताको आज्ञा शिरोपर गरी उनी आफ्ना प्रेयसी र मानहाइनलाई छोडेर पेरिसतिर प्रस्थान गरे। आफ्नो बाउको आज्ञाको अगाडि स्त्री प्रेमलाई त्याग्नु मोजार्टको लागि कुनै ठुलो कुरा थिएन। त्यति बेला उनका पिता नै उनका लागि सर्वस्व थिए। उनी भन्थे, ईश्वरपछि बुबा संसारमा सबभन्दा ठुलो भनेर। जे होस्, पेरिसबाट फर्केपछि म्युनिखमा उनकी प्रेयसी इलोइसियाले उनलाई ठुक्राइदिइन् अनि इलोइसियाकी बहिनी कन्सेस्टिजी हेबरसित लागेर 1782 को अगस्त महिनामा विवाह गरे, जसबाट उनका दुई सन्तान पनि भए। वैवाहिक जीवनले उनीहरूलाई झन आर्थिक सङ्कटमा पैदा भएर आयो। यस्तै सङ्कटको समयमा सन् 1782मा उनको फिगारोको विवाह नामक ओपेराले भियनामा सफलता हासिल गरेको अस्ट्रियाका राजा फ्रान्सिस जोसेफले उनलाई वार्षिक $400 जतिमा आफ्नो दरबारको सङ्गीतकार बनाइराखे। तर त्यतिले मोजार्टको आर्थिक जीवनमा कुनै अन्तर आएन, कारण मोजार्ट दम्पतिलाई आम्दानी खर्चको ज्ञान पटक्कै थिएन। यस्तो अवस्था देखेर प्रसियाका राजा फ्रेडरिक विलियम द्वितीयले उनलाई वार्षिक 16,000 जतिमा आफ्नो दरबारमा राख्न खोज्दा मोजार्टले भनेका थिए, म मेरो राजालाई कसरी छाड्न सकौँला? पछि जीवनदेखि वाक्क भएर प्रसिया दरबारमा नोकरी गर्न लागेका बेलामा अस्ट्रियाका राजाले भनेका थिए, के मोजार्ट, तिमीले साँच्चै मलाई छाड्न लागेको हो? यस्तो सुन्दा उनले बिन्ती गरे, होइन सरकार, म यस्तो गर्न सक्दिनँ, मबाट भुल भयो, क्षमा पाऊँ। यो घटनाले मोजार्टको देश तथा राजभक्तिको भावना कति विशाल रहेछ भनेर सजिलैसित बुझ्न सकिन्छ। जीवनभर आर्थिक सङ्कटको भारले थिचिए तापनि 35 वर्षको अवधिभित्र हजारौँ प्रकारका सङ्गीत रचना गरेर उनले विश्व सङ्गीतलाई ठुलो योगदान दिएका छन्। विख्यात सङ्गीत रचनाकार मोजार्टको रचनाको वास्तवमा 1782मा प्रदर्शित क्रेटका राजै दोमेन्योदेखि परिपक्व भएर सफलताको खुड्किलो चढ्न थालेको थियो। तत्कालीन समाजले उनलाई वाद्य सङ्गीत र अरू खालका सङ्गीतभन्दा अपेरा सङ्गीतको क्षेत्रमा विशेष मान्यता दिएको हामी उनको जीवनका घटनाहरूबाट अन्दाज लगाउन सक्दछौँ। एप्सन फ्रम सेराग्लियो, फिगारोको विवाह, बन्जियोभानी, the magic flute जस्ता महान ओपेराको सङ्गीत दिएर उनले जर्मन अपेराको इतिहासमा सुनौलो अध्याय थपेर ठुलो गुण गरेको जर्मनीहरूले कदापि बिर्सन सक्दैनन्। सिम्फोनीको क्षेत्रमा पनि उनले प्रशस्त योगदान दिएका छन्। उनका सिम्फोनीहरूले जीवनका चोट र व्यथाहरूलाई चित्रित गरेको हामी उनले सन् 1888मा रचेका अन्तिम तीनवटा सिम्फोनीहरू ई ल्यापट, माफ गर्नुहोला, ई ल्याट मेजर, जी माइनर र सी मेजर अर्थात् जुपिटरमा पाउन सक्छौँ। यी तीनवटा सिम्फोनीहरूलाई ठुल्ठुला सङ्गीत आलोचकहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। उक्त तीन सिम्फोनीहरू केवल 6 हप्ताभित्र तयार पारिएको हो। यसरी सिम्फोनीको सशक्त रूप तयार पारेर उनले बिथोभेन र ब्राम्सको मार्गमा एउटा ठुलो सम्पत्ति छोडेर गएको कुरा सत्य हो। अपेरा र सिम्फोनी मात्र होइन, उनको concerto, sonata, chamber music, church सङ्गीत पनि अति प्रसिद्ध छन्। हाइडनलाई समर्पण गरेको 6वटा स्ट्रिङ क्वार्टेट आज यति मिठो मानिन्छ कि त्यसको यहाँ वर्णन गर्न सायद घन्टौँ लाग्नेछ। क्वार्टेटबाट प्रेरित भएर उनले दुईवटा भायोलिन, दुईवटा भायोला र एउटा चेलोको संयुक्त रूप खडा गरेर स्ट्रिङ क्विन्टेटको आविष्कार गरेका थिए भन्नुमा सायद अत्युक्ति नहोला। Piano concerto, violin concerto, clarinet concerto, flute concerto अनि बेजुन कन्चेर्टो एकपछि अर्को सिर्जना गरेर उनले आफ्नो नामलाई सार्थक पारेको हामीले भुल्न हुँदैन। यसले मोजार्टको नाम सङ्गीतमा महान छ। जीवनभर दुःख पाएर एकजना अज्ञात व्यक्तिको लागि करिब 2500 रुपियाँ जति ज्यालामा एउटा रेक्वियम अर्थात् मृतात्मालाई सान्त्वना प्रदान गर्ने सङ्गीत बनाउँदा बनाउँदै 5 डिसेम्बर सन् 1791मा उनी सधैँका लागि मौन भए। बाटामा डरलाग्दो आँधीबेहरी आएकाले सर्वव्यापी परमेश्वरको निगाहमा उनको मृत देहलाई बीच बाटैमा छाडी मलामी जाने साथीहरू फर्के। आजसम्म उनको शरीर कुन ठाउँमा कहाँनिर छ भनेर कसैले पनि भन्न सकेको छैन। धन्यवाद। प्रस्तुत लेख नारायण गोपाल सम्पादक प्रकाशक रहेको बागिनाको पूर्णाङ्क 17-18मा मोजार्ट एक छोटो परिचय शीर्षकबाट छापिएको छ। धन्यवाद। आजलाई यति नै। बाय।